जनार्दनजीले जाँदा जाँदै भन्नुभयो नीति र नेतृत्वको रक्षाको कुरा। म तपाईहरुलाई के भन्न चाहन्छु भने जनार्दनलाई रक्षा गर्न र हुर्काउन पनि प्रचण्डको मुख्य भूमिका हो भन्ने कुरा तपाईहरु सबैले बुझ्नु जरुरी छ। उनको रक्षा गर्ने र विकास गर्ने कुरामा पनि। त्यसकारण म त जनयुद्धको तयारीको पनि नेतृत्व गरेँ, जनयुद्धको पनि नेतृत्व गरेँ, संविधान सभाको पनि नेतृत्व गरेँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि नेतृत्व गरेँ। मेरो लागि धेरै चिज भएकै छ। अब मेरो सपना के हो त भने राम्रो उत्तराधिकारीहरू तयार हुन्, तिनले होल पार्टीलाई एकताबद्ध गरेर लैजाउन्, तिनले तमाम क्रान्तिकारीलाई सही स्कुलिङ गरून् र हाम्रो विरासत, हाम्रो परम्परा, क्रान्तिकारी परम्परालाई अगाडि बढाउन सम्पूर्ण उदारताको साथ ठुलो छाती लिएर सबै अगाडि बढुन्, हजारौं र लाखौं उत्तराधिकारी तयार हुन्। यही मेरो सपना छ। तपाई विद्यार्थी साथीहरूले एकताबद्ध भएर यो सपना पुरा गर्नको लागि सहयोग गर्नुहोस्। अहिले हामी निर्वाचनको एउटा ब्याटलमा जाँदैछौँ र तपाईहरू क्रान्तिकारी फोर्स निर्माण गर्दै हुनुहुन्छ। पार्टीको नीति के छ भने सडक, सदन र सरकारका तिनटै मोर्चाबाट सङ्घर्ष गरेर मात्रै हामीले आन्दोलनका उपलब्धिको रक्षा गर्न सकिन्छ र नयाँ उपलब्धि हासिल गर्न पनि सकिन्छ। युवा विद्यार्थी साथीहरू, सडकको हिरो तपाईहरू हो। तपाईहरू सडकमा नआउँदासम्म देशले गति लिँदैन। संविधान सभाबाट संविधान बनाउँदै गर्दा केही कुरामा हामी रिजर्भेसन राखेकै छौँ, कारण हाम्रो नैतिक दायित्व पनि छ, हाम्रो राजनैतिक जिम्मेवारी पनि छ। निर्वाचन प्रणालीमा सुधार, शासकीय स्वरूपमा सुधार र संविधानमा गरिएको व्यवस्था अनुसारका ऐनहरू निर्माण गर्ने र समाजवादको यात्राको थालनी गर्ने यही उद्देश्य हामीले राखेका छौँ। त्यसकारण हामी अहिले जे जति विसङ्गति र विकृति देखिएका छन् निर्वाचन प्रक्रियामा, त्यसलाई सच्याउने, त्यसलाई सुधार्ने एउटा अभियानको कुरा पनि हामीले गरेका छौँ। तपाईहरूले क्रान्तिकारी फोर्सको रूपमा, अनेरा सोभियु क्रान्तिकारीको रूपमा या स्वयंसेवकको रूपमा पनि तपाईहरूले जनताको बीचमा यी मान्यताहरूलाई स्थापित गर्न विशेष पहल गर्नुहुनेछ। म तपाईहरूलाई यो निर्देशन पनि दिन चाहन्छु, तपाईहरू टोल टोलमा पुग्नुपर्छ, तपाईहरू गाउँ गाउँमा पुग्नुपर्छ र जनतालाई एउटा नयाँ चेतनाद्वारा लैस गर्ने र अर्को आन्दोलनतिर अगाडि बढ्न उत्प्रेरित गर्नुपर्नेछ। तपाईहरू उत्तराधिकारी हो क्रान्तिकारी आन्दोलनको, कम्युनिस्ट आन्दोलनको, हाम्रो पार्टीको पनि तपाईहरू उत्तराधिकारी हो। हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो विश्वास तपाईहरूमाथि छ। यो देशको र जनताको आवश्यकता राष्ट्रिय स्वाधीनतादेखि आर्थिक विकास र समृद्धिको कुरालाई नयाँ उचाइमा पुर्याउनु छ। त्यो नयाँ उचाइमा जबसम्म माओवादी केन्द्र बलियो भएर आउँदैन, जहिले पनि देशमा प्रतिगमन र प्रतिक्रान्तिको खतरा रहिराख्छ।
क्रान्तिका नायक अध्यक्ष कमरेड प्रचण्ड र हाम्रो पार्टीका आदरणीय छैटौँ छजना मध्येका उपाध्यक्ष एकजना उपमहासचिवज्यू, म सङ्गठन विभागको प्रमुखको हैसियतले तपाईँहरूलाई सम्बोधन गर्दै गरेको जानकारी पनि गराउन चाहन्छु। हाम्रो एजेन्डा के? एजेन्डा बिनाको सङ्गठन हुँदैन। आज क्रान्तिकारीको एजेन्डा के हो? क्रान्तिकारी विद्यार्थी आज एजेन्डा विहीन जस्तो लाग्छ मलाई। पहिलो एजेन्डा हुनुपर्छ र एजेन्डाबाट मात्रै सङ्गठन हुन्छ। यहाँ आज विद्यार्थी सङ्गठन मैले देखिरहेको छु। विद्यार्थी सङ्गठनमा यहाँ तपाईँहरू आज घोषणा गर्दै हुनुहुन्छ, हिजो अर्को एकजनाले गर्दै रहेको अवस्था। अब अराजकता गर्ने अनि त्यसैलाई फेरि नेतृत्वले पुलपुल्याउने कुरा त्यो खराब कुरा हो, त्यसको आलोचना गरौँ, त्यो कुरा मान्य हुँदैन है। सङ्गठन विधिमा बस्नु पर्यो, पद्धतिमा बस्नु पर्यो। विधि र पद्धतिमा नबसेर सङ्गठन गर्ने कुरा हुन सक्दैन। पार्टी सङ्गठन कहिलेकाहीँ हामी के गर्छौँ भने गुनासो गर्ने, लाइनीको कुरा सुन्ने, लाइनीको कुरा सुनेर त्यहीलाई नीति बनाउने है, लाइनीको कुरा सुनेर नीति बनाउने अनि सत्यतिर खोजी नगर्ने खालको हाम्रो बानी छ। यो हाम्रो बानी खराब बानी हो। यो बानी हामीले सच्याउनु पर्छ पार्टीमा, सङ्गठनमा, हैन। अब एउटा गएर पञ्चालाई कसैले कुरा लगाइदियो भने होइन अध्यक्षले त्यही कुरा सुनेर अर्काप्रति यी साध्ने काम गर्नु हुँदैन। सत्य थाहा पाएर गर्नुपर्छ, सत्य थाहा पाएर गर्नुपर्छ। र आज देशलाई आवश्यक के छ? हामी चुनावमा जाँदैछौँ। चुनावमा गइरहेको बेलामा हामी कसैको भण्डाफोर गरेर होइन, हामी पार्टीमा संयमताका साथ पार्टीलाई एकताबद्ध गर्ने नीति लिएर, जनताको जनमत बढाउने गरेर लिएर अध्यक्ष कमरेडले चितवनमा गएर गरेको जस्तै भाषण सिकौँ सबैले। त्यस्तो भाषण गरेपछि मात्रै भोट बढ्छ, नतरी बढ्दैन। त्यसकारणले यो कुरा पनि म यहाँलाई राख्न चाहन्छु। त्यस अर्थबाट हामीले लाइनीको कुरा सुनेर सङ्गठनको निर्णय गर्ने होइन, सङ्गठनका तथ्यहरूलाई हेरेर हामीले गर्नुपर्छ। स्वार्थ समूहहरूले स्वार्थ आफ्नो पूर्ति गर्नका लागि नेतृत्वलाई बहकाउन सक्छ कसैले, मलाई केही कुरा लगाइदिन सक्छ कसैले, त्यसमा म बकिनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। अन्त्यमा म नीति र नेतृत्वलाई सदैव रक्षा गर्ने मान्छे हुँ, नीति र नेतृत्वको रक्षा गर्दै आएको मान्छे हुँ। सही नीति र नेतृत्वको अहिले पनि रक्षा गर्ने मेरो दायित्व हो, त्यो कुराप्रति म गम्भीर छु। तर नीति र नेतृत्व सही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि सँगसँगै मेरो माग हो। मैले अध्यक्ष कमरेड यहीँ हुनुहुन्छ, अध्यक्षको सबभन्दा बढी कडा आलोचक मै हुँ, अध्यक्ष कमरेडको सबभन्दा बढी संरक्षक रक्षा गर्ने पनि मै हुँ। यो आज तपाईँहरूको अगाडि मैले भन्न चाहन्छु है। अध्यक्ष कमरेडले उठेर अहिले यहीँ भन्नुहोला है, त्यसको जवाब यहीँबाट दिनुहोला। मैले यो कुरा यहाँ भन्न चाहन्छु। त्यसकारणले पार्टीको नीति र नेतृत्वको रक्षा गर्न सकिएन भने आन्दोलन पनि अगाडि बढ्दैन। त्यसकारणले नीति र नेतृत्वको रक्षा गर्नुपर्छ। त्यसको अर्थ नेतृत्वको कमजोरीको आलोचना नगर्ने होइन, आलोचना गर्नुपर्छ। म त प्रचण्ड कमरेडको आलोचक